Nepalnews.com. News from Nepal as it happens.
Nepali Congress र नेकपा एमाले लगायतका विपक्षी दलले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। शनिबार एमाले पार्टी कार्यालय बल्खुमा पत्रकार सम्मेलन गरी 15 दलले मङ्सिर 2 देखि 29 गतेसम्म पहिलो चरणका कार्यक्रम सार्वजनिक गरेका हुन्। आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दै नेताहरूले 29 गतेसम्म पनि शान्तिपूर्ण रूपमा हुने आन्दोलनबाट सरकारले घुँडा नटेके अझै सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। अबको राजनीतिक र संवैधानिक निकास भनेको अहिलेको सरकार हटेर नयाँ राष्ट्रिय सहमतिको सरकार गठन गरी चुनावमा जाने भएको भन्दै उनीहरूले सरकार हटाई छाड्ने योजनाका साथ आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको बताए।
अब अर्को आम निर्वाचनमा नलगी हुन्न भन्ने निष्कर्षमा पुगेका छौँ। किनभने देशमा हामीले 62 63मा त्यत्रो ठुलो क्रान्ति गर्यौँ। देशका उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा भनेको नयाँ संविधान बनाउने कुरा हो। संविधान सभाबाट संविधान बन्न सकेन, त्यसकारण अर्को निर्वाचन गर्नु अनिवार्य छ र त्यो नभइकन संविधान बन्दैन। संविधान बनाउनुको लागि अर्को निर्वाचन हाम्रो मुख्य माग यो हो। यो मागलाई पूर्ति गर्नुको लागि आवश्यक पर्ने अनेकौं शर्तहरू छन्। त्यसमध्ये एउटा सहमतिको सरकार पनि हो। सहमतिको सरकार बिना संविधान सभाको निर्वाचन हुँदैन। यो हामी सबै पार्टीहरूको दृढ अठोट हो। त्यसकारणले यस्तो न्यायपूर्ण जुन माग छ यो माग पूर्ति नहुने भन्ने प्रश्नै छैन। आम जनताले यो कुरालाई पूर्ति गरेर छोड्छन्। हामी सबै लोकतान्त्रिक दलहरू यसलाई सफलतामा पुर्याउनुको लागि दृढ प्रतिज्ञ छौँ।
निकास पाउनुपर्छ, देशले संविधान पाउनुपर्छ, संविधान संविधान सभा मार्फत बन्नुपर्छ र त्यसको लागि निष्पक्ष संविधान सभाको निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसको लागि एउटा निष्पक्ष वातावरण, विश्वसनीय वातावरण देशमा बन्नुपर्छ र अहिलेको सरकार सम्पूर्ण रूपले सत्ताको दुरुपयोग गरिरहेको छ र यसले मुलुकलाई संविधान दिने बाटोतिर होइन र निकास दिने बाटोतिर होइन, मुलुकलाई झन् प्रतिगामीहरूलाई चाहिँ सहयोग पुर्याउनेतिर चाहिँ धकेलिरहेको हुनाले यो सरकारलाई हटाउनु पर्ने एउटा जुन मूल आवश्यकता र बाध्यता हो, त्यसमा सबै पार्टीको सहमति छ र त्यसमा सबै पार्टीहरूले समर्थन दिइराख्नु भएको छ। उहाँहरूका वक्तव्य पनि आएका छन् र भोलि पनि यसमा समर्थनका वक्तव्य तपाईँहरूले पाउनुहुन्छ। र अहिले जहाँसम्म चाहिँ यतिखेरको अवस्था हो कि हामी यो मुलुकलाई एउटा निकास दिनको लागि हामीले सहमतिलाई कहिले इन्कार गरेका छैनौँ।
सार्वजनिक गरिएका कार्यक्रमहरूमा नागरिक समाजसँग काठमाडौँमा अन्तर्क्रिया, आर्थिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग भेला गरी अर्थतन्त्रका बारेमा छलफल, उपत्यका स्तरीय भेला, क्षेत्रीय सभा लगायतका कार्यक्रम रहेका छन्। विपक्षी दलद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.